कांग्रेसको दोहोरो चरित्र, सरकारमा बस्ने अनि विरोध कसको? सत्तारूढ दल नेपाली कांग्रेसले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति गम्भीर असन्तुष्टि जनाएको छ। दर्शकवृन्द, सभापति शेरबहादुर देउवा निवासमा आइतबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकमा सहभागी नेताहरूले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा असन्तुष्टि जनाएका हुन्। सामाजिक सञ्जाल बन्द भएको करिब 3 दिनपछि कांग्रेसको धारणा आएको हो, जबकि कांग्रेस आफै सरकारमा छ। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्दा मन्त्री परिषद बैठकमा आधा दर्जन बढी कांग्रेसका मन्त्रीहरू थिए। कुनै पनि मन्त्रीले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विरोधमा बोलेको सुनिएन। यति मात्रै होइन, मन्त्री परिषद बैठकले सामाजिक सञ्जाललाई दर्तामा आउन एक साताको समय दिएको थियो। त्यो समयमा पनि कुनै पनि कांग्रेसका मन्त्रीहरूले विरोध गरेनन्, न त अरू नेताहरूको विरोधको आवाज नै सुनियो। अहिले सामाजिक सञ्जाल बन्द भएपछि जनतामा चर्को असन्तुष्टि देखिएको छ। उनीहरूले सरकारको निर्णय विरुद्ध सडकमै उत्रिने तयारी गरिसकेका छन्। युवाहरूको आक्रोश कतिसम्म बढेको छ भने नेताका छोराछोरीका तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्दै भ्रष्टाचार विरुद्ध अभियान नै चलाएका छन्। युवाहरूको चर्को विरोध बढ्न थालेपछि लाज जोगाउन भए पनि कांग्रेसले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विरोधमा बोलेको छ, जुन कुरा आफैमा कांग्रेसका लागि लज्जाको विषय हो। नेपालको सबैभन्दा ठूलो र पुरानो लोकतान्त्रिक शक्तिले जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गर्ने निर्णयमा सही छाप गरेको छ। कांग्रेसको समर्थन र सहमतिमै सरकारले यो गैर लोकतान्त्रिक कदम चालेको हो। यसले कांग्रेसको लोकतान्त्रिक अनुहारमा कस्तो दाग लगाइदिएको छ। आफूलाई लोकतन्त्रको हिमायती भन्ने कांग्रेसको अलोकतान्त्रिक कदमले जनतामा आक्रोश उत्पन्न गराएको छ। कांग्रेस सहमहामन्त्री जीवन परियारका अनुसार सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा सरकारसँग छलफल गर्ने निर्णय कांग्रेसले गरेको छ। आजको बैठकमा सरकारमा सहभागी कांग्रेसका मन्त्रीहरूमा पर्यटन मन्त्री बद्री पाण्डे मात्रै सहभागी थिए। उनी चीनमा रहेका बेला सरकारले निर्णय गरेको हुँदा पाण्डेले सामाजिक सञ्जाल बन्द गर्नु परेको कारणबारे सरकारी धारणा नराखेको बताइएको छ। सरकारमा रहेका अरू मन्त्रीहरूसँग छलफल गरेर पार्टीको औपचारिक धारणा सार्वजनिक गर्नेबारे आज छलफल भएको एक नेताले जानकारी दिए। नेपालमा सूचीकृत हुन गरेको आह्वान नटेरेको भन्दै सरकारले यही भदौ 19 गते फेसबुक सहितका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। तर अहिलेसम्म कुनै पनि सामाजिक सञ्जाल दर्ता प्रक्रियामा आएका छैनन्। नेपालमा निकै लोकप्रिय फेसबुक, युट्युब, व्हाट्सएप, इन्स्टा लगायत 2 दर्जन बढी सामाजिक सञ्जाल बन्द भएका छन्। ठूला संख्यामा प्रयोगकर्ता रहेको सामाजिक सञ्जाल बन्द हुँदा उपभोक्ता मारमा परेका छन् भने सरकार थप अन्यलमा परेको छ। यो बन्द कति लामो समय जान्छ टुङ्गो छैन।